साथीहरू नमस्कार। आज हामी इलाममा छौँ र विदेशबाट फर्किएर यहाँनिर चाहिँ स्टेसनरी चलाइरहनु भएको एकजना दाइसँग कुरा गर्दैछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। दाइ, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
यहाँको शुभ नाम दाइ?
मेरो देवीप्रसाद गौतम।
देवीप्रसाद गौतम। अनि घर यहीँ हो?
हजुर, मेरो स्थानीय यहीँ हो घर।
इलाममै हो। अनि वैदेशिक रोजगारीमा कता जानुभएको थियो, कहिले जानु?
म 59 सालमा कतार गएको थिएँ।
हजुर
विदेशको बसाइ त्यति राम्रो भएन, कम्पनी पनि त्यति राम्रो थिएन।
हजुर। के काममा जानुभएको थियो? के काममा जानुभएको थियो तपाईँ?
हाम्रो कन्स्ट्रक्सन हो, बाहिरी काम थियो।
कन्स्ट्रक्सन काम थियो।
हजुर, बाहिरी काम थियो।
हजुर
अनि बाहिरी काम गर्मी बढी अनि खट्न गाह्रो, अनि त्यत्तिकै बिरामी भएँ म।
हजुर
अनि 2 वर्ष बिचमा रिटर्न आएँ, मैले कमाउन सकिनँ।
हजुर हजुर
यहाँबाट गएको लगानी चाहिँ उठाएँ, त्यत्तिकै भरमा म आएर यहीँ दुःख गरेर अनि आफ्नो व्यवसाय सुरु गरेको।
हजुर। ए अनि उतापट्टि कति जति गर्मीमा काम गर्नु पर्थ्यो?
गर्मी भनेको 55-56सम्म पुग्थ्यो, पुरै आउटडोर।
ओहो, आउटडोर पुरै।
दुईचोटिसम्म चाहिँ म त्यो गर्मीले फेन्ट पनि भएँ, त्यस्तो भयो।
ओहो। अनि सुविधाहरू पनि केही हुन्थेन, पानीहरू अथवा
सुविधाहरू केही थिएन। हाम्रो के थियो भने कम्पनीले भिजिट भिसा लगाइदियो, वर्कर भिसा लगाइदिएन।
हजुर।
त्यसले गर्दा बिरामी हुँदा पनि हस्पिटलले नहेर्ने अवस्था थियो।
ओहो। अनि फेरि इन्सुरेन्सहरू पनि त्यो पनि नहुने।
केही थिएन, केही थिएन।
अनि कसरी अब कसरी बिरामी हुँदाखेरि कसरी त्यो
बिरामी हुँदा भनेको साधारण त्यही क्याम्पमा दबाईहरू गर्ने, अब जस्तो ठुलो बिराम भइयो भने चाहिँ हस्पिटलले नहेर्ने थियो, अब अकामा माग्थ्यो होइन।
हजुर।
त्यो नभएपछि हस्पिटलले लिँदैन थियो, हुँदैन भन्थ्यो, रिटर्न गरिदिन्थ्यो। अनि बाध्य भएर म चाहिँ नेपाल आउनु परेको थियो। हजुर, समस्या त भएन।
नेपाल फर्किन त्यस्तो समस्या त भएन समस्या भएन।
हजुर,
अनि अब उताको कुरालाई अब अलिकति सम्झिनु पर्दाखेरि अथवा चाहिँ एउटा सिकाइ कस्तो भएछ त, वैदेशिक रोजगारीको सिकाइ कस्तो भयो?
सिकाइ शिक्षा के पाइयो भने विदेशमा जति काम गर्नु भने नेपालमा प्रशस्त मात्रामा कमाउन सकिन्छ। र एउटा के भनेदेखि विदेश भनेको एउटा पैसा टन्न रुखमै फल्छ भन्ने उद्देश्यले हामी जान्छौँ, तर त्यो रहेनछ।
हजुर हजुर।
जति नेपालमा काम गरिन्छ त्यसको डबल खट्नुपर्ने स्थिति त्यो बेला पनि थियो र अहिले पनि छ। त्यसले गर्दा नेपालमै चाहिँ केही व्यवसाय गरे, कृषि कार्य गरे, खेती गरे नै उत्तम देख्छु म चाहिँ।
अनि यो पसल चाहिँ कहिले सुरु गर्नुभएको, कति जति लगानी लाग्यो?
मैले यो पसल सुरु गरेको दुई वर्ष भयो।
2 वर्ष जति भयो।
हजुर, मैले यो 2,16,000 मा चाहिँ लगानीबाट सुरु गरेको छु।
कति जति लगानी सुरु गर्नु? स्टेसनरीमा अब के के सामानहरू विशेष गरी धेरै चल्दो रहेछ, के के कुराहरू धेरै बिक्री हुन्छ?
विशेषतः अब विद्यार्थीको सामान भएको कारणले गर्दा कपी डटहरू, ज्यामिटीहरू अनि चार्ट पेपरहरू यस्तै यस्तै बढी मात्रामा चल्छ।
हजुर। अनि यहाँ नजिकै स्कुल पनि भएको रे, त्यो लोकेसन चाहिँ त्यस्तो पर्ने रहेछ,
हजुर हजुर, तिनवटा स्कुलको चाहिँ यो
सेन्टर जस्तै।
सेन्टर जस्तो पर्छ होइन, एउटा यता जाने छ, एउटा यता माथि, एउटा उँधो, तिनतिर जाने स्कुल हुनाले सेन्टर परेर यहाँ चाहिँ।
ए भनेपछि स्टेसनरी खोल्दाखेरि त्यस्तो ठाउँहरू स्कुल कलेजहरू नजिकै पर्ने गरी खोल्नुपर्ने रहेछ।
हजुर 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 हजुर।
हजुर। अनि कमाइ कस्तो छ अहिले, के कस्तो कमाइ छ, बिक्री कस्तो हुन्छ?
कमाइ अहिले के छ भने सर, यो सरकारले कर बढाइदियो, हामीलाई चाहिँ अब कर तिर्नुपर्छ, वर्षको 8-9 हजार रुपियाँ कर तिर्नुपर्छ नगरपालिका र माथि उसमा कर कार्यालयमा।
हजुर तिर्नुपर्छ। हजुर हजुर।
अनि घरबाट तिर्दाखेरि खासै त्यस्तो जे होस् जिन्दगी चल्छ, खानापिना त्यस्तै हो।
कता फ्यामिली कता हुनुहुन्छ तपाईँको?
फ्यामिली मेरो यहीँ घरमा हुनुहुन्छ।
यहीँ नजिकै हुन्छ।
हजुर,
अनि के छोराछोरीहरू पढ्दै पनि हुनुहुन्छ?
नानीहरू दुईवटा छन्, एउटा सुरुङ्गा अहिले 11 पढ्दैछ, कान्छो गोल्डन फ्युचर।
हजुर हजुर
अनि मेरो मिसेस पनि त्यहीँ काम गर्छ, 12 वर्ष भयो।
हजुर। ए भनेपछि राम्रै छ।
त्यस्तै चल्दैछ। हजुर
अनि अब अन्तिममा हाम्रो साथीहरू जसले यो भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ अब विदेशमा भएको हुनुहुन्छ धेरै अथवा कोही जान खोजिरहनु भएको हुन सक्नुहुन्छ, उहाँलाई के सुझाव दिन चाहन्छ तपाईँको यो अनुभवबाट?
हजुर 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 हजुर। म चाहिँ के सुझाव दिन चाहन्छु भने जानुहुन्छ विदेश
हजुर
कि पढेको हुनु पर्यो कि सिप सिकेको हुनु पर्यो, र म यो चाहिँ काम गर्न सक्छु भन्ने आफूमा दृढ सङ्कल्प हुनु पर्यो र शक्ति हुनु पर्यो।
हजुर हजुर
अन्यथा केही नजानी केही नसिकिकन चाहिँ विदेश जानु उचित छैन। त्यो चाहिँ अब सपना देख्नु मात्रै हो। विकल्पमा नेपालीलाई बाहिर भनेको राम्रो नजरले हेरिँदैन, म चाहिँ त्यति भन्छु सर।
हजुर। हामीसँग कुरा गरिदिनु भयो, धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँहरू।